नमस्कार, मेरो नाम बिन्दु पौडेल। यो भिडियोमा मैले हजुरहरूलाई हामीले सकारात्मक सोचको कसरी विकास गर्न सक्छौँ भन्ने कुराहरूको जानकारी दिलाउन चाहन्छु। सर्वप्रथम त म आउँदै गरेको 2074 सालको विजयादशमीको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, बुबा आमा र भाइ बहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो हृदयदेखि नै ह्याप्पी दसैँ भन्न चाहन्छु सम्पूर्णमा। मेरो यो फर्स्ट भिडियो हो, मलाई त्यतिकै अलिकति कन्सेप्ट चाहिँ छैन, यसरी बनाउनुपर्छ, यसरी तयार गर्नुपर्छ। मेरो यो भिडियोलाई मन पराइदिनु भएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने म धेरै नै खुसी हुनेछु र म अरू भिडियोहरू पनि बनाउँदै जानेछु। अब म मेरो मेन टपिकतिर इन्टर गर्न चाहन्छु। हाम्रो टपिक भनेको पोजिटिभिटी हो, सकरात्मक सोच। सकरात्मक सोचको डेभलपमेन्ट कसरी गर्ने? अहिले चाहिँ सोसाइटीमा हेर्दाखेरि चाहिँ, अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ अलिकति लाइफ बिजी भइसक्यो, मान्छेको ट्रेन्ड अलिक बिजी भएको कारणले गर्दाखेरि अलिकति मेन्टल्ली डिप्रेस्ड रहने अथवा कुनै प्रब्लममा परेको मान्छे दबेर रहने, यस्तो कारणले गर्दाखेरि क्रिमिनल माइन्डेड पर्सनहरू पनि धेरै इन्क्रिज भएको छन्। अनि त्यसलाई इन्ड गर्नको लागि आफूले आफूमा पोजिटिभिटी ल्याउनु अत्यन्तै जरुरी छ। म पोजिटिभिटीको बारेमा हजुरलाई पहिला जानकारी दिन चाहन्छु। पोजिटिभिटी भन्ने बित्तिकै कुनै पनि सोचलाई पोजिटिभ, सकारात्मक रूपले लिने अथवा कुनै नेगेटिभिटीलाई पनि पोजिटिभिटीमा ढाल्न सक्नु भनेको नै पोजिटिभ थट हो। यो पोजिटिभिटी ल्याउनको लागि चाहिँ म केही टिप्सहरू दिन चाहन्छु। Point number 1, love yourself, आफूले आफूलाई माया गर्नु। ल म हजुरहरूलाई एउटा सिम्पल क्वेसन सोध्न चाहन्छु, के हजुरहरूले आफूले आफूलाई माया गर्नुहुन्छ त? हो, हामीलाई यो क्वेसन चाहिँ अलिकति डिप्लोमेटिक लाग्न सक्छ। हामीले आफूलाई माया गरेकै त छ, ख्याल गरिन्छ भन्ने कुरा होइन। हामीले आफू जस्तो छौँ त्यस्तो आधारमा के हामीले आफूलाई एक्सेप्ट गरिरहेछौँ त? म मोटो छु, म दुब्लो छु, म कालो छु कि गोरो छु, मलाई मतलब छैन, जस्तो छु म ठिक छु। यो कन्सेप्ट भनेको पोजिटिभिटीको मेन स्टेप हो। हामीले आफूले आफूलाई स्वीकार गर्न सकेनौँ भने, आफूले आफूमा पोजिटिभिटी ल्याउन सकेनौँ भने हामीले कसरी सोसाइटीमा पोजिटिभ सकारात्मक सोच ल्याउन सक्छौँ त? फर्स्ट भनेको लभ your self, आफूले आफूलाई माया गर्नुहोस्। अब सेकेन्ड पोइन्ट भनेको चाहिँ साथीहरूको सङ्गतले गर्दाखेरि यदि हामी नकारात्मक सोच भएका साथीहरूको वरिपरि छौँ र उनीहरूमा नकारात्मक सोचले उनीहरूलाई दबाइरहेको छ भने हाम्रो सोच पक्कै पनि त्यतातिर जान सक्छ। यदि हामी पोजिटिभ सर्कलमा, पोजिटिभ सोच भएका मानिसहरूको सर्कलमा छौँ र उहाँहरूको वरिपरि बसिरहेछौँ भने अटोमेटिकल्ली हाम्रो सोच पनि त्यतातिर ढल्किन जान्छ। त्यसैले सेकेन्ड भनेको चाहिँ पोजिटिभ पिपलको वरिपरि रहनु। थर्ड भनेको चाहिँ पोजिटिभ भोकाबुलरी अथवा पोजिटिभ ल्याङ्ग्वेजको युज गर्नु। अब हामीले बोल्दाखेरि पनि पोजिटिभ युज गर्ने। सपोज अब हामीलाई एकदमै गाह्रो भइरहेछ, हामी सन्चो छैनौँ भने, आलस्य फिल भइरहेछ भने एकदमै सन्चो छैन भन्नुको सट्टा हल्का सन्चो हुँदैछ भन्नु भनेको विचारको परिवर्तन हुनु, आफ्नो थट परिवर्तन हुनु हो। हजुरहरूलाई थाहा छ पोजिटिभिटीमा यतिसम्म पावर हुन्छ कि एउटा मान्छेलाई उसको हेल्थमा होस्, अरू कुनै काममा होस्, पोजिटिभिटीले चेन्ज ल्याउन सक्ने क्यापेसिटी भएको हुन्छ। म एउटा स्टोरी भन्न चाहन्छु। एका देशमा एउटा आमा हुनुहुन्थ्यो, उहाँ हस्पिटलमा लामो समयदेखि रहिरहनु भएको रहेछ। अनि उहाँलाई डाक्टरले प्रश्न गर्नुभयो, आमा हजुरलाई त खासै ठुलो रोग लागेको होइन, तर हजुर हस्पिटलमै किन बस्नुहुन्छ, यस्तै यस्तै कुरा गर्नुभएछ। अनि हजुरले त्यति ठुलो रोग नलाग्दा नलाग्दै पनि हजुरको शरीर एकदम बडी विक हुँदै गइरहेछ, हजुर खानुहुन्न कि टाइममा भन्ने कुरा गर्नुभएछ। आमाले भन्नुभएछ, होइन बाबु मलाई टेन्सन परिरहेको हुन्छ, म दिमागमा नकारात्मक सोचहरू आइरहेको हुन्छ, म मर्छु कि, म मऱ्यो भने मेरो फ्यामिलीमा केही हुने हो कि, मेरो श्रीमानले के गर्नुहुन्छ होला जस्तो सोच आइरहेको छ बाबु, त्यही भएर हो मलाई यस्तो टेन्सन परिरहेछ भन्नुभएछ। अनि डाक्टर साहबले के भन्नुभएछ त, आजबाट यो नकारात्मक सोचलाई हजुरले त्याग दिनुहोस् आमा, अनि हजुरले विचार गर्नुहोस् कि हजुरमा कतिको चेन्ज आउँछ। त्यो दिनदेखि आमाले आफ्नो मनमा नकारात्मक सोचहरू आउन दिनु भएन छ। जे कुरालाई पनि पोजिटिभली लिने, म ठिक छु, म सन्चो हुन्छु भन्ने कुरालाई आफूले अँगाल्नु भएछ र आमा केही समयपछि ठिक हुनुभएछ। हामीले योबाट के सोच्छौँ भने हामीले बोल्दा अथवा हामीले सोच्दा पनि सकारात्मक नै सोच्नुपर्ने हुन्छ। सकारात्मक सोच ल्याउनका लागि हामीले नकारात्मक सोचतिर ध्यान दिनु हुँदैन। फोर्थ पोइन्ट भनेको चाहिँ आफूले आफ्नो डायरी बनाउने, जसमा आफूले आफ्नो पोजिटिभ कुराहरू, आफूमा भएको राम्रो पक्षहरूलाई मेन्सन गर्ने। हाम्रो बानी के छ भने हामीले आफूमा नेगेटिभ चिजहरू मात्रै देख्छौँ, हामीले कहिले पनि पोजिटिभ चिजहरू देख्दैनौँ। पोजिटिभ चिजहरूलाई हामीले नेग्लेक्ट गरिरहेको हुन्छ र नेगेटिभ चिजहरूलाई पनि यहाँ ख्याल गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि पोजिटिभ सोचको विकास हुन सक्दैन र सधैँभरि नेगेटिभ चिजहरू नै दिमागमा आएर बसेको हुन्छ। तसर्थ हामीले एउटा डायरी क्रिएट गरौँ। त्यो डायरीमा चाहिँ हामीले आफूमा भएको राम्रो पक्षहरू के छ, पोजिटिभ कामहरू आज हामीले के गर्यौँ भन्ने कुराहरूको रेकर्ड राख्ने गरौँ। यदि यो हामीले काम गर्न सक्यो भने आफूलाई धेरै हेल्पफुल हुन्छ पोजिटिभ सोचको विकास गर्नको लागि। अब नेक्स्ट टिप्स भनेको चाहिँ रिडिङ हो। रिडिङ पनि अब म्याटेरियलहरू हुन्छ नि, पोजिटिभ सकारात्मक सोचको बारेमा खोजी खोजी पढ्ने बानी बसालौँ। कतिपय पुस्तकहरू हुन्छ सफलताको मन्त्र, यस्तै यस्तै बुकहरू हुन्छ होइन, अनि सकारात्मक सोच यस्तो खाले बुकहरू खोजी खोजी पढ्ने बानी बसाल्नु पर्यो। यदि हामीले यिनीहरू टिप्सहरू, यिनीहरू मैले अहिले हजुरलाई जुन टिप्सहरू बताएँ यो टिप्सहरूलाई अँगाल्न सक्नुभयो र आफूले आफूलाई माया गर्नुभयो भने साथीहरूले पक्कै पनि सबैजनाले आफूमा सकारात्मक सोचको विकास गर्न सक्नुहुनेछ। यदि मेरो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। Thank you.